कति क्युट मोमो। मेरो छोरी यो देखेर त्यस्तो भन्छ। यो चाहिँ हाम्रो क्युट क्युट पुन्टे मोमो छ। अस्ति यो मोमो बनाएको त यस्तो डल्लो मोमो खान्न, मलाई लाम्चे मोमो चाहियो। यो चाहिँ मेरो ब्रेकफास्ट। छोरी बच्चाहरूले केटाकेटीहरूलाई अलिक अलिक अर्को छुट्टै लाम्चे मोमो बनाइदिनुपर्छ। यो दिएन खाँदै खाँदैन। ठिउई हामी आज चाहिँ हाम्रो पानी मोमो बनाउँदैछु। 4, 5, 6, 7, 8, 9, 10, 15, 16, 17, 18, 19, 20। एक दिन यस्तै गुच्चा मोमो 100वटा बनाउनु पर्ला। कस्तो कायदा गर्दा कस्तो राम्रो देख्ने कि पिटिक पिटिक। अरे। हड्डीको सुप। पाक्यो, पाक्यो, पाक्यो। हो, घाम चर्क्यो। आज मस्त पानी पर्दा त हुन्थ्यो। यता घाँटी ख्याप्पै। हिजो चिसो बियर तान्थ्यो क्या मास केटालाई, घाँटी त ख्याप्पै बनाइहाल्यो नि। ठिकै छ। हो, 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 हो। ए, म पानी मोमो बनाएको छु ल, हेर्नु साथीहरू। हेलो। ए, अस्तिको साँप्रोको हड्डीहरू यसरी राख्ने मस्त। सुप बनाउन काम लाग्छ। आज भरे त्यो गङ्गटा अघि बनाउने प्लान छ, हेरौँ के कस्तो हुन्छ। यसरी पकाउने चाहिँ यसरी नै काइदा काइदा मिठो त मिठो हुन्छ। तातो गरेर खाने आँतलाई कस्तो आनन्द लाग्छ, फिल हुन्छ म त। फेरि झन् ज्यानै अलिकति उस भएको बेला है। यो काइदा। आँटाको मोमो। मोमो थेन्दुक, पानी मोमो, झोल मोमो, जे भने नि म। हल्का ज्यान सन्चो भएन भने रुघाखोकी लाग्ने। म त मेरो खाना त म त यही याद लाग्छ, याद आउँछ। यत्रो बनाएको तर पानीमा झन् यो आँटा भएर मैदा भए त अझै फुल्थ्यो, कत्रो ठुलो देखिने हो। बडो कायदा भयो। क्यों ना हम तुम चले टेढ़े मेढ़े से रास्ते पे नंगे पाँव रे, चल भटक लेना बाबू रे, इन टिमटिमाती निगाहों में क्या ख्याल तेरा बाबू रे।
घाँटीको हालत त लो त छ्याप्पै खाप्पै बनाइदिएछ नि त यार। हिजोको चिसोले पहिला अलिकति ख्याप्पै ख्याप्पै अलिकति उस भइरहेको थियो, झन् त्यसमाथि चिसो बियर खाइदियो झन्। ठिकै हो, कहिले कहिले फलामले फलाम काट्छ भन्ने जस्तै हो। ठिकै छ, ठिकै। धन्न त्यति साह्रो ज्वरो सरो त्यति साह्रो निकालेन है, ठिकै छ। ल साथीहरू, अहिले चाहिँ हाम्रो यहाँ मौसम स्थिति आनन्द छ, शीतल छ। अब आजको हाम्रो डिनर टाइम अब स्टार्ट हुँदैछ। एक कफी पिएर भ्याएँ मेरो है। अहिले 7, 7:15 बजिरह्यो होला। आहा, कस्तो आनन्द है छ है। कहिले कहिले चिजेर यसो स्वात्त हेरेर नै वरिपरिको वातावरणहरू हेरेर नै आँखालाई शीतल पुग्ने क्या। आज क्र्याब बनाउँछु भनिरहेको छु होइन। लास्ट टाइम क्र्याब हटपट बनाएको औडा पुरा उस भएको थियो अघिल्लोचोटि त्यो, तर बटरमा बनाएको थियो, त्यतिखेरको त मिठै लागेको थियो। हेर मामाहरूलाई मिठो लाग्छ कि लाग्दैन, टन्न बटर हालेर बटरमा बनाउँछु, हल्का स्विट फ्लेभर, स्विट सल्टी, अलिकति लेमनी। म चाहिँ हल्का फुल्का त्यति धेरै खाँदिनँ हौ। आज ख्याप्पै ख्याप्पै हिजो पनि खान्न भन्दा भन्दा फेरि केटाहरू चिसो खाएको देख्यो त फेरि ल कम्पनी दिन होला, फेरि म पनि खाइदियो, अहिले उस भइहाल्यो। क्यों ये हम तुम चले टेढ़े मेढ़े से रास्ते पे नंगे पाँव रे, चल भटक न जाए बाबु रे। किर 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 गङ्गटा ल मजाले कति दिनसम्म, एक हप्ता 6-7 दिनसम्म जम्मा गरेर लाएँ। 20-30वटा कतिवटा गङ्गटा समातेको थिएँ अनि अलिअलि बोइल गरेर राखिदिएको थिएँ। यो आज हामी यसको भोजन गर्दैछौँ। ना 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 ना। ए यसमा मासु है ठुल्ठुलो क्र्याबको जस्तो भयो त है। यसभित्र मासु, भित्रको मासु त मिठो त मिठो हुँदो रहेछ हौ। क्र्याब मिट। इन टिमटिमाती निगाहमा म चाहिँ अब होइन, अब हल्का फुल्का कटिङ बटिङ गर्नु पऱ्यो नि। गार्लिक। आज पुरै ढिक्कै बटर युज गर्छु मैले। ओ लौ त भाँडो चलाउने भाँडै ल्याएन फेरि। ओ यो बटरहरू नुन चर्को हुन्छ यार, अनसल्टेड बटरहरू नपाउँदो रहेछ क्या नेपालतिर, सबै नै नुन हालेको बटर मात्रै पाउँछ। लाग्छ। ओ ओ ओ बटरको स्मेल त मिठो आउँछ हौ है। तर यो गङ्गटा है जस्तो कालो भए पनि तातो भएपछि कस्तो मिठो कलर आउने क्या यिनीहरूको यस्तो दामी। अस्ति फिस सस अलिअलि नुन चर्को भएको थियो, आज अलिअलि ब्यालेन्स गर्नु पर्ला, हल्का स्विट फ्लेभर।
चाहिँ हाम्रो चिकन टेन्डर छ, हाम्रो सानो दुईजना सानो केटकेटीहरूको लागि। भरे फेरि यो खाला नखाला है। अब यसलाई उठाएर उयो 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 कति भारी, यसलाई एरिया सारिदिउँ न। अब यहाँ चाहिँ हामी उ त्यो फ्राई गर्छु, हेऱ्यो फ्राई गर्ने सानो दुईवटा बच्चाहरूको लागि। भरे फेरि अघि नै गङ्गटा म त खान्न भन्दैछ। अब हाम्रो केटकेटी फेरि सुत्नु लाग्यो, छिटो छिटो बनाएर दिइहाल्नुपर्छ यो त फेरि। ल, हाम्रो यहाँ क्र्याब पनि पाक्दैछ। यसलाई हल्का अब ससलाई अलिकति बाक्लो बाक्लो गरिदिन्छ होइन, त्यसको पछि ठिक्क हुन्छ। अब ओइ, ल, मेरो यहाँ चिकन पनि पाक्यो। यो टेन्डर त धेरै बेरसम्म पकाउनु नपर्दो रहेछ, 6-7 मिनटमा मस्त पाक्दो रहेछ। यो सेकेन्ड लट। 9, 9:15 भएछ नि त यार। बत्ती जाँदा त अँधेरो त बाफै अन्धकार। यो छेपारो करायो कि के किरा करायो, किन किट किट के गर्दै बत्ती गयो। आज लोड सेडिङ यस्तो धेरै लोड सेडिङ भएछ बाफ्रे। दिनभरि बत्ती बाफ्रे कति गयो गयो। दिनमा त्यस्तो गर्मीको बेला नि बाफ्रे। चोरहरूले के गरे होला तेरि, पसिना उफुफ भइसक्यो। ल बत्ती आइहाल्यो। बत्ती आएपछि त फेरि झिलिमिली देखिहाल्छ नि सहर।
कति बज्यो नानी?
ओहो, अँधेरो अँधेरो।
कति बज्यो?
ए, आँखा धन्दै आँखा धेरै त्यस्तो कोता रहेछ। भोलि बिहान आँखा सुन्निन्छ अब नानी।
सुन्निन्छ।
ए, कक्रोच, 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 कक्रोच।
नानीलाई माया गर्दो रहेछ।
अब यो चाहिँ
तपाईँको झाटपटाले आयो मामा।
उठाएर। खोइमा हेऱ्यो, उस राख्नु त यसलाई यहाँ बिचमा। यो यत्तिकै यहाँ राख्नु। ओइ, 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 धन्दै, धन्दै। धन्दै कक्रोच मेरो उसमा आएन। खानामा आएर पट्ट बस्यो नि फेरि। ल, म यो यहीँ राखिदिएँ ल। यहाँबाट जसले खानु मन छ, टिप्दै, खुट्टा हातले टिप्दै खान्छ ल। यो यसरी राख्नु त त्यो। बेबी, खाने? क्र्याब खाने? ए, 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 कान्छी। ए, खान्न रे। जसले खान्छ, खान्छ ल।
अचार बनाउने है।
अनि यसमा त अचार पर्दैन। ओस, यो खनाइदियो प्लेटमा।
टाढो हुँदैन, एउटा यसमा।
यो के छैन? हातले उ कटौरा एउटाले हाल्छ।
हजुर, हो त कटौरा।
उता टाढो।
होइन, एक कुन्टा उठाउने, अब फेरि खाएन भने बेकार उस हुन्छ।
कति आउँछ त नि यहाँ।
एक कुन्टा उठाएर
खान्छ केटाहरूले आज।
त मेरो कान्छीलाई ल। हेर, यो चाहिँ केटकेटी।
भोटलाई दिउँ, देउतालाई चढाऊ।
ए बेबी ल, बच्चाहरू, सानो सानो बच्चाहरू ल।
ओ त्यहाँ राख।
ल केटकेटीहरू।
ओ त्यहाँ।
चिकन खान्न?
यिनीहरू माम खायो।
झन् यस्तो राम्रो चिकन खाएर भरे दाइले खाने।
टिप्नु
पर्ने नि, केमा टिप्ने?
खानु मिठो छ बेबी, खानु, खानु। मिठो छ।
तर बुढोको खै?
यो साथै हुन्छ नि।
बुढोकोहरू।
ए, है।
हो, त्यसरी बरु, हो त्यो थोरै हाले के धेरै धेरै नहाल।
त्यो मामालाई
त्यहाँ बस्यो त्यो ल।
पायो।
यो चाहिँ यो खाने गङ्गटा को कोले खान्छ ल, एक कुन्टा दिनु यिनीहरू। हो, त्यसो गरी पास गर।
दिउँ।
हो त्यो नेवारी खाना होइन अब यहाँ अब के खाऊ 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 खाऊ।
एक घन्टा हो। यो ट्राई गर्छ है।
मिठो हुन्छ, खाऊ।
खानु खाए।
चाखै सबै सबै चाख तिमीहरू, म खान त डराउने के केटीहरू।
यो त चिकन।
यो त चिकन हो त अनि। प्लेट प्लेट उता।
लिनु त अनि प्लेट।
खाऊ, बच्चाहरूलाई खाऊ। यो केटकेटीहरू दुइटा बाउ खान्न भनेर बच्चाहरूलाई बनाइदिएको कि यो त अब।
नानी खान्न रे क्या?
हँ?
ए कौशल, अर्को यो।
नयन नखाने रे बाँदर झन् यिनीहरूलाई।
अन्त नि।
केएफसी हो नि यो।
होइन, एकछिन त।
चाख है चाख, तिमीहरू एउटा त चाख्नु तिमीहरू।
सबैले खायो, जोसनाले मात्रै खाएन क्या।
यिनीहरूले अब यिनीहरूलाई केही खान हुँदैन भनेर मैले चाहिँ केएफसी बनाइदिएँ नि।
पनि
खाऊ, यो किन त्यो उस किन खाइरह, बरु गङ्गटा खाऊ है। ऊ आमाले त ड्याडी गङ्गटा खानु। बिचरा खाऊ। हो, त्यसरी खाऊ त ल। छ्या, खानेकुरा त्यस्तो गर्नु न।
यो पानी हालेको म खान्छु है।
छैन, यो हेरी यसभित्र कत्रो मासु हुन्छ, मासु हुन्छ त्यसभित्र। नुन कस्तो हल्का गुलियो गुलियो छ। ओइ केटकेटी, तिम्रो नै कुन्टा चाख त सबैले। यसो खाऊ, खानुपर्छ त।
एक खानु कौशल।
खाइयो, केटाहरू त साह्रै उस हुन्छ। हो त, हात दिँदैन त मासु।
ल।
कति साह्रो।
गङ्गटा।
साह्रो रे। गुडु अलिअलि त यो त अलिअलि साह्रो त भइहाल्छ नि। खोइ मा खानै सबै दाँत किटकिटाइरहेछ कुरुम कुरुम।
आस्ते खाऊ न।
यहीँ छ कुर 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 सुनिरहेछ म त, हेर्नु त।
कोन्दराङ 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 कोन्दराङ।
बरु झन् दाराको मासु मिठो हुन्छ नि। यो दुइटा बच्चाहरूलाई चिकन, यो गङ्गटा खान झन् चिकन बनाइदियो।
ल, प्रसादी फाल्छ रे यसले।
हँ?
आँखा चिलाएको हाल्नुहुन्छ?
बेलमा झोल खोजेर झोल बनाएर खान्छ।
खै। भाउजूले खाएको खै?
खाने भने आँखा चिलाएको हराउँछ भने खाने हो।
होइन, एउटा खानु के नि ए कति मिठो हुन्छ यार, तपाईँहरू खानै तर्सिन्छ।
होइन, मैले त खान्छ नि यो त।
चाख्नुपर्छ। यो त अलिक गुलियो गुलियो हुन्छ, मैले अमिलो त्यति साह्रो हालेन।
खाऊ न।
के हाँसिरहेको मान्छेहरू।
बाबालाई नानीले तालेको त।
यो केटकेटीहरू सबै नर्खटे सबै खानेकुरामा त।
मासुले पेलिराखेछ नि त।
मासुमा। ल है, हाम्रो त
यो त सेलाइ छ।
के उस पहिला गङ्गटो खानुपर्ने नि।
पहिला चटपट खाऊँ न।
खाऊ न, जे खाने खा। ए आउनु आमाहरूको।
या।
हामी पहिला दिनभरि पार्टीको सिक्का सुकेको भाँडा राख्ने अनि राति जान्थ्यो डोर खोलामा।
अनि
आलु मिठो एकदम।
आउँथ्यो यो।
गङ्गटा।
गङ्गटा अनि अर्को पनि।
साह्रो है।
दादा क्या।
त्यहाँबाट यत्रो
यो त एक हप्ता लाएर समातेको गङ्गटा नि यत्रो सबै।
यो राख्नुपर्छ है।
तातो पानी हालेर मार्थ्यो अनि बल्ल खान्थ्यो। अहिले त यसरी खान आजभोलि त पाउँदैन नि हामी।
हामी त उता खेतमा काम गर्दा भाउजूले याद आउँदैन, फ्राई गरेर एक घन्टा मकै भातसँग दिँदा कति मिठो हुन्छ यो।
गङ्गटा।
उहाँ टिमु खेतमा के मैले भुलेँ के भयो, मलाई याद आउँछ।
होइन, ऊ भन्यो भने त याद गर्नुहुन्छ होला।
बच्चाहरू सलाद खायो।
बरु आमाले पो धेरै खानु। खानु गुलियो गुलियो, यो त जातैको अलिअलि आफै गुलियो आउँदो रहेछ क्या।
म तल
गङ्गटा हाल्छ।
खा खा खा, एउटा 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 मात्रै धेरै होइन, एउटा एउटा हालिदिनु क्या, खाए फेरि थाप्छ।
खै त्यसलाई खान्छ।
हो।
रस नहाल्नु, त्यो सस उसिन्छ। बेबी गङ्गटा खान्न?
दालमा अर्को भयो।
खानुभन्दा अगाडि पेट भरेर ढुक्क हुन्छ।
बाबारे।
यिनीहरूले त्यही चिकन बनाइदिन्छु भनेर।
खाने खाने नानीले त।
यत्रो यत्रो राख्छ।
ठुल्ठुलो गङ्गटामा त हेरी यस्तोमा मासु हुन्छ क्या, हेरी यो भित्र यस्तो मिठो मासु।
ठुलो गङ्गडा दाराभित्र मासु छ।
मिठो छ।
सुप तान्छ तिनीहरूले सुप।
मैले अलिक गुलिगुलै यो चिजलाई अलिक गुलिगुलै हाल्दो रहेछ है मान्छेले यहाँ।
कसो खायो? कस्तो कुरुङ कुरुङ भयो।
भ्यायो यो त भ्यायो नि त।
माछा जसरी बनायो नि के?
यो भ्यायो।
यहाँ छ, अलि अलि थाप्दिन्छ, हालिदिन्छ।
तिमी खानुपर्ने त्यो त।
मलाई छोडेर म धेरै खान्छु।
यो दिन्छु मैले, यो दिन्छु। यो दिन्छु। भात छ तल।
खाऊ तिमी, जब हुन्छ। खास त यो
हामीले पोलेर बेसी खान्छ।
यो मासु खाने हो, यसमा यो नि मिठो हुन्छ है, कुरुम कुरुम कुरुम। यो यसो दाराभित्र नि मासु यसो फोडेर हेर्नु त भित्र। यो मासु अनि दाराभित्र नि मासु हुन्छ कि। झन् ठुलो दारा भयो। यो त खाने होइन, यो त खोलहरू त मैले यति राखेको मात्रै।
ए त्यो अघि नै देखाएको।
त्यो खोको त किन हालेको त?
त्यो त यति देखाउनलाई मात्रै मान्छे।
फाल्छ त्यो त।
यता
भित्र दाराभित्र कति राम्रो गुलियो मासु हुन्छ।
त्यो कति महँगो हुन्छ उसहरू।
यो खाऊ है।
ऐ कौशल चाख एउटा। यो केटाहरू यस्तो जे पनि खाने उस गर्नुपर्छ के।
कसरी खान्छ? पहिला तिमीले खान्थेन नि त।
किन खान्थेन म त?
लोकल कुखुरा काट्दामा यी कुरोहरू आउँथ्यो, बाबालाई कता लुगौँ कता लुगौँ।
जे पाइदियो लोकल कुखुरा। त्यस्तो त त्यस्तो त गर्थेन।
त्यतिखेर खान्थेन नि त तिमीले।
त्यो त
आलो दुईजना जाऊ न त टिपेको मलाई त।
त्यो त आँखा त्यत्रो सुनेर भन्दा आएको छ।
आज आइसले सेकेको धेरै त त्यो हुने बित्तिकै।
ठुलो हुन्थ्यो।
जाऊ दुईजना।
यो क्राब मिठो त मिठो हुन्छ क्या क्राब।
दुईजना जाऊ।
खाउन मुला।
सोफामा पट्टी राख्नु न दुईजना।
कुरुङ कुरुङ यहाँ।
चटपट दिनु सुवासलाई, चटपट दिनु।
ओ त्यो सानो सानो खानु।
यो त गङ्गा
न।
कसलाई?
सुवासलाई।
एउटा एउटा दिनु।
न न बाबा न। ए।
खा खा, मिठो हुन्छ, खा खा। मान्छे
ए मुला काँक्रो खाऊ न बाबा।
खाना पुग्यो यिनीहरूलाई?
बाबालाई पुगेको गाउँबाट?
होइन, अघि नै पेट भरिसकेको छ दुईजनाको।
काँक्रो नि
दाल भात खाएको नि अर्को त।
ससलाई नि पुग्यो।
बाबु सुवास।
दाल। अझै सोफामा है।
म त्यो यहीँ कराई नै यहाँ राख्दै भरे खान्छ खाँदैन है मान्छेले, त्यही त खाने ल्याएको नि त।
खान्छ क्या हाम्रो बच्चाहरूले, नानीले।
नखाएर मात्रै हो। के भयो?
आस्ते चबाउनु आस्ते।
खुर्सानी खुर्सानी।
आस्ते चबाउ।
कति पिरो हो।
यो त नयाँ डिस हो त यो।
अनि नयाँ होइन, अर्को एक हप्ता समात एक हप्ता लाएर पक्रेको चिज होइन।
कहाँ पाउँछ त नि यस्तो?
अनि है घर मान्छेले सबैले खानुभयो है कि।
अनि यो त माछा जसरी पकायो नि ठिक हुन्छ।
यो त पकाउन म खान्छु नि।
बाबा धेरै छँदै छैन।
छैन।
ए, ल।
खाऊ ल्याइदिउँ त, मलाई मात्रै दिने।
खानु, म आज अलिकति ज्यान अलिक उस भएर है।
यो खोको त नहाल्नु हुन्थ्यो नि।
खोको यति देखाउनलाई, यसो राम्रो देखाउनलाई यहाँ छ। त्यो ठुलो छ ल। यो ठुलो मलाई त्यो सानो
ल म त खान्छु।
मलाई सानो।
हामी त पहिल्यैबाट खाने मान्छे।
मिठो हुन्छ नि अर्को यो कसरी अझै त्यहाँ दिनमा पाँच छवटा पाँच छवटा।
मन लागेको पाउँदैन त नि।
ठुलो त कहाँ ल्याएर ठुलो त अब विदेश जाने, अब मालदिप्स जाने, के अरे थाइल्यान्डमा त
होइन, थाइल्यान्ड जाने।
दुलोमा कस्तो
लडाइँ भइसक्यो।
किन?
लडाइँ भइरह अहिले। लि कस्तो मिठो मासु मग्यो। मलाई अलिकति
काँक्रो मुला खायो बाबु, तिमी खा।
उस त ओसिसकेको।
काँक्रो बेसी मिठो थिएछ।
अलिक पातलो गरेर हाल्नु।
मुला नै ल्याउनु।
ल।
ल।
अलि बाक्लो बाक्लो गरेर पकाइदियो है।
कोक सक्या हो?
ठिक भयो।
कोक सक्या हो?
सकेछ नि।
नभए
ए ड्याउ गर्न थाल्यो मान्छेले।
टिभी खोल्छ त नानी।
पक्ने खाँदैछ।
दुइटै आएछ बाबा आउनु रे। बाबा खाँदै हुनुहुन्छ नि त।
बाबा तल बसिरहनु पऱ्यो। आउँछ ल बाबा।
तल गरे अलिक जङ्गल खाने।
ल जा।
बाबाले मनपर्छ त्यो।
सी फुडहरू त मिठै हुन्छ हौ।
मासु खान्न, यो त खाँदो रहेछ।
यो उसहरू छ नि, यो दाराहरू, यो पहेँटाहरू, के अरे यस्तो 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 खुट्टाहरू खानु न कस्तो कुरुङ कुरुङ।
ल जानुहोस् ल बाबासँग। ल जानु जसो। ए भाउजू पनि खान न।
खान्छु
यो खुट्टा त मिठो हुन्छ हौ। अब यो उसहरू त उस हुँदैन है।
यो त झन् सजिलो, यो त औषधि खान्न, के खान्न,
अनि
भात नै मिठो हुन्छ होला भाइ यसमा त।
पानी मात्रै खानु।
यो हिलोको नि गङ्गटा
भात
गुलियो हुन्छ त्यो, अलिकति गुलियो हुन्छ।
होइन कि झन् यो त, झन् यो त पुरै फ्रेस पानीको के, हिलो पनि होइन यो, खास हिले गङ्गटा त हिलो त्यो ओभरफ्लोको पुरै एकदम अर्ग्यानिक गङ्गटा।
त्यो भात आँखा अलिकति ल्याएर बाबु म त यही झोलसँग पुग्यो। त्यो खाने खाएन बिहानको हजुर त्यो मसला के हुन्छ खानु
हामी त्यतिखेर बन्दाकी खेत गर्थ्यो त्यहाँ, त्यो सुनकुनाको मुनि क्या। तिमीलाई के थाहा र?
भात अलिकति लाग्छ
अब गाउँको मलाई थाहा छैन।
त्यो खानु खानु
त्यही थाहा हुन्छ न।
हो तिमीले मैले ल्याइदियो भने
यति चाहिँ म नै खान्छु।
आज झन् पौडी खेल्ला नि घर, आज ज्यान नि सन्चो भएन, सन्चो भएन नि उस थियो। अनि खानै पाउँछ।
तिमी पनि खाऊ न
अचार
है। दाल छ त्यही
यसमा पनि मासु हुन्छ कि।
खानु, त्यो खुट्टा पराङ पराङ खाउँदा त्यसरी
अनि गुलियो नहाले नि हुन्थ्यो हुन त।
मिठो छ के
सस भएर खान्न।
खान्छ कि खान्छ अरे यो ल्यातोसँग।
खाने हो, खाने हो। भात मिठो हुन्छ नि, फुक्का भात के, फुक्का भात मिठो हुन्छ नि झन् यसो त।
यसलाई निहुँ दिउँ।
दाल साल नहाल्ने फुक्का भात के, फुक्का भात मात्रै हाल्यो भने मिठो हुन्छ यो त।
होइन यो मात्रै खाने हो क्या?
अनि एउटा डढो पनि ल्याउनु पर्ने नि।
ल त
यो भोलि ल्याइदिन्छु।
अँ म खान्छु भयो सस खान्छ सस खानु फुल खानु मन खान्छ योसँग।
सुवास को खाने? म त खान्न।
म अलिकति खान्छु क्या।
ए सस कसैले खान्छ भने होइन?
खानु थोरै थोरै।
तपाईँ खान्न?
बाबुले राख्थेँ
म त म बाबा म आज बेलुका त्यति उस गर्दा हो त्यो थोरै हाल्ने सस हालेर खानु र।
यति एउटा यस्तो धेरै होइन।
ऊ खोइ डाडु लिएर आएन ऊ होइन डाडु होइन,
यो भात के ल्याइहालेको मैले त।
त्यसले हालेन किन होला?
एउटा ठुलो मोटो चम्चा ल्याएर खायो।
खै यता गर्नु त दिनु त म हालिदिन्छु।
तिमी हाल, अहिले म हाल्छु।
होइन तपाईँ हाल्नु न, पहिला दिनु न।
म हालिदिन्छु कि
म हाल्छु, म खाँदैछु।
त्यो भात जाने हुन्छ नि त मलाई।
खान्न तिमी?
म अहिले खान
खानु त भात धेरै हुन्छ रे।
म आज खान्न न।
अलिकति खानु है सस हो त्यो थाल ल्याउनु म हो।
म बेलुका भात खान्न।
खान्न अरे के?
बेलुका मेरो डाइटिङ हुन्छ नि।
आज खाऊ न।
भयो ल।
ओहो खट्टा मिठा।
भोलि बिहान भातसित खान्छु यो। ए भित्र उसको चौटा त हुन्छ।
त्यो त मिठो फाल्यो क्या माथि खोको।
त्यति साह्रो उसो गर्दैन। यसको पेट सेट होला नि, खै के हो क्या।
यो के हो त्यो?
यसको रस निक्लिन्छ भनेर मैले यत्तिकै राखेको क्या।
माथिपट्टिको होइन त्यो? माथिपट्टिको कहाँ पेट हुन्छ?
खै
त्यो
कोरियनहरूले के त्यसरी खान्छ क्या?
झोला हालेन
तल्लोको उसको त्यो धोती भन्छ हो, त्यो खायो भने खोला तार्दा खोलाले बग्दैन रे।
कुन खायो भने
त्यो पेटको यस्तो ओङ्ग्याएको हुन्छ नि।
त्यो त
म खान्थेँ नि, मलाई चाहिँ नल्याउनु आउँछ
खायो नि अहिले त,
त्यो त फाल्ने
अहिले खायो
खायो नि किन
झोलाले।
ओरियामा
क्या हुन्छ एउटा
यसले मासु नफालेको, मासु नफाले।
मैले खाइ खाइनँ।
हो झोला।
ए खायो होला नि, अघि गम गम खाएको होइन?
मासु त त्यही त हो नि, कहाँ अनि त्यही त हो नि मासु। अनि
होइन फुपूले के त्यो खायो भने के हुन्छ भन्नु होला नि?
के नै हुन्न, खाने त त्यही मासु बाबा।
खोला तर्न सक्छ त्यो लन्डन खोला
यस्तो ठुल्ठुलो फकफक आउँछ क्या।
हजुर ठुलोमा त यत्रो ठुल्ठुलो मासु हुन्छ।
ओहो
क्राब मिठो मिठो त कस्तो मिठो हुँदैछ। धेरै नखाए पनि यसको अलिअलि स्वाद त लिन पाइयो नि।
हो त्यो खुट्टा तिमीले खाँदैन।
यस मासु ए ल जा
बाउ भए त आज एक दिनलाई खाइदिन्छ।
यहाँ छ।
मैले आधी खायो।
भाइको त्यो खानुपर्छ।
गफ है।
छर्लङ्ग झोल गरेर बेलुकाले बेसी झोल पिन्छ नि त, मैले त खाएको छैन।
हो।
अलिकति ल्याएर माछा जसरी बनाएर खानु पर्ला।
ए यसले ए यसको झोल।
त्यसले पर्सती फाल्छ अरे क्या।
म आफ्नो फ्याट्ट लगिदियो हुन्छ।